जन्मले मात्र नभई कर्मले पनि आमा। नमस्कार। संसारका सम्पूर्ण आमाहरूप्रति समर्पित कार्यक्रम आमाको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरिता लामिछाने। एक युवती जो फरक बाटो रोजेर आफ्नै दुनियाँमा मस्त बन्न सक्थिन्, अरूले झैँ आफूले चाहेको विषय अध्ययन गरेर आफ्नो भविष्य सुरक्षित बनाउन सक्थिन् पनि, तर होइन, उनले यस्तो बाटो रोजिन् जुन नेपालको सन्दर्भमा आवश्यक थियो नै। गरिबीका कारण कुपोषणको समस्या भोगिरहेका नेपालीहरूका लागि उनी हिम्मत गरेर अघि बढिन्। उनी अर्थात् 27 वर्षीय बोनिता शर्मा। उनको नेतृत्वको टोलीले सोचाइ अर्थात् Social Change Makers and Innovators नामक संस्था स्थापना गरेर नवीनतम सृजना, शिक्षा र सामाजिक उद्यमशीलता मार्फत पोषण र स्वास्थ्य सुधारमा केन्द्रित भएर नेपालको गाउँघरमा पुगेर योगदान पुर्याइरहेको छ। कुपोषण र भोकमरीको अन्त्य गर्नु नै बोनिता र उनको संस्था सोचाइको सोच र लक्ष्य हो। सन् 2016 देखि नेपालमा क्रियाशील सोचाइले छोटो समयमा नै उल्लेख्य सफलता हात पार्न सफल भएको छ। पोषण सुधार अभियन्ताको रूपमा चिनिएकी बोनिता बीबीसीको सन् 2019 को प्रभावशाली 100 महिलाहरूको सूचीमा पर्दा धेरै नेपालीले आश्चर्य माने। उनको यो कर्मबारे धेरै नेपाली अनभिज्ञ नै थिए। बोनिता र सोचाइको सम्पर्कमा आएकाहरूका लागि भने यो छनौट स्वाभाविक नै रह्यो। देशका धेरै जग्गा बाँझो छन्, मुलुक सुख र समृद्धिको यात्रामा छ, तर धेरै युवाहरू विदेशको तातो बालुवामा भौतारिरहेका छन्। गर्न पर्ने गाउँघरमा धेरै छन् अझै पनि। स्वास्थ्यको पहुँचबाट ठूलो सङ्ख्यामा नेपाली अझै पनि टाढा छन्। कुपोषणको शिकार बनेका बालबालिकाको सङ्ख्या बढ्दै गर्दा बोनिता र सोचाइको सक्रियताले वास्तवमा ठूलो योगदान दिएको छ यो मुलुकमा। आमाको असीम प्रेरणाबाट यस क्षेत्रमा समर्पित बनेकी बोनिताले यसै क्षेत्रबाट मुलुकका लागि अझै धेरै गर्ने कम्मर कसेकी छिन् पनि। देश र समाजका लागि केही गर्छु भन्ने भावना बोकेकी एक कुशल सन्तान बोनिता शर्मा र आमा लक्ष्मी नेउपानेको मातृत्व प्रेम र समर्पण आजको सन्दर्भमा। सृष्टिको अमूल्य रत्न मानिने आमा सबैका लागि प्यारी र आदर्शवान हुन्छन् नै। हरेक सन्तानको लागि भगवानले दिएको सर्वश्रेष्ठ र सर्वप्रिय निधि हुन् आमा। तिरस्कार गर्न खोजे पनि नसकिने चिज हुन् आमा। आमाको मर्म बुझ्न त्यति सजिलो छैन, न त आमाको व्याख्या गर्न शब्दहरू नै पर्याप्त छन्। यस्तै आमा हुन् लक्ष्मी नेउपाने, अर्थात् विश्वको प्रख्यात सञ्चार माध्यम बीबीसीले प्रत्येक वर्ष विश्वभरिबाट आफ्नो क्षेत्रमा सफल भएर परिवर्तनका लागि काम गरेका 100 महिलाहरूको सूचीमा पर्न सफल युवा बोनिता शर्माकी आमा।
अब ऊ 20-22 वर्ष पुगेपछि चाहिँ सबैले बिहा गर्नुपर्छ भन्ने खालका दबाबहरू आउँथे नि। अनि जब उसले अहिले सफलता हासिल गर्यो अनि त्यो देख्दाखेरि चाहिँ अनि अहिले चाहिँ त्यति कसैले पनि भनिहाल्ने आँट चाहिँ गर्दैन। अनि त्यो एकदमै अब खुसी त्यो फिल हुन्छ।
छोरीले चुज गरेको सेक्टर छ नि, त्यो देख्दा चाहिँ प्राउड फिल हुन्छ होला।
एकदमै प्राउड नै फिल हुन्छ। म अब हजुर, उसले आफूले रोजेको हो होइन, पब्लिक हेल्थ पढेर अनि पोषण उसले आफैले रोजेको हो।
पोषणको फिल्ड रोजेको छ।
अनि मलाई चाहिँ के सबभन्दा ठुलो प्राउड चाहिँ के फिल हुन्छ, उसले आफ्नो डिसिजन निर्णय गर्छ क्या। कतिपयहरू चाहिँ आफू निर्णय गर्न सक्दैन नि, उसले आफैले निर्णय गर्छ। अनि अहिलेको नयाँ पुस्ताहरू, हामी पुराना खारिएका पुस्ता होइन, यो नयाँ पुस्ताको चाहिँ सम्मिश्रण हुनुपर्छ। यो देशलाई खाँचो छ होइन। जुन समृद्धि भन्ने नारा छ नि, समृद्धि भन्ने नारालाई अगाडि बढाउन चाहिँ नयाँ पुस्ताका एडभान्स आइडियाहरू, जोसहरू र पुराना पुस्ताका खारिएका अनुभवहरू सबै क्षेत्रको त्यो सम्मिश्रण भयो भने मात्रै हाम्रो समृद्धि चाहिँ साँच्चीकै समृद्धिमा अगाडि बढ्छ, नत्र त कागजमा सीमित हुन्छ जस्तो लाग्छ।
जीवन मरणको दोसाँधबाट उम्किएर आफ्ना सारा इच्छा, चाहना र भावनालाई कुल्चिएर सन्तानको सदा सदा भलो चाहने आमा, जसले हरेक पल आफ्ना सन्तानको खुसीका पल मात्रै सम्झिन्छन्। लक्ष्मीको नजरमा आमा सङ्घर्षशील, आदर्श र प्रेरणादायी व्यक्तित्व हुन्। आफू जस्तो सुकै स्थितिबाट गुज्रिए पनि हरेक सन्तानको अगाडि ती परिस्थितिहरूलाई फिका सम्झन्छन् आमाहरू। छोरी मान्छे भएर हरेक तर्फबाट मजबुत हुनुपर्छ भन्ने सोच्ने लक्ष्मी पुरातनवादी सोच नभएकी खुल्ला हृदय भएकी आमा हुन्।
आमासँग एकदमै एट्याचमेन्ट मेरो एकदम धेरै थियो। अनि त्यो कारणले पनि अनि मैले मेरो आमालाई आदर्श माने। उहाँ चाहिँ 9 वर्षकोमा बिहा, 9 वर्षको उमेरमा बिहा भयो उहाँको, बुवा 10 वर्षको होइन। अनि उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ। तपाईँलाई थाहा छ नि होइन, पहिलाको मान्छेहरूलाई धेरै बिहान उठेदेखि बेलुकासम्म। अनि अब जग्गा जमिन, मेरो माइती चाहिँ कलङ्की, मेरो आमाको घर कलङ्की। अनि उहाँ चाहिँ अब चाँडै नै मेरो हजुरआमाको डेथ भएपछि घरको जिम्मेवारी पनि उहाँलाई एकदमै पर्यो होइन। तर उहाँ हरेक एकदम खुसी भएर घर परिवार, हामी, म, मेरो 3 जना दाजुहरू हुनुहुन्छ अनि दिदी एकजना हुनुहुन्छ, सबैलाई मेरो दाजुहरू मलाई पढाएर यहाँसम्म ल्याउनु भन्ने कुरा अहिले मलाई एकदमै उहाँको चाहिँ एकदम ठुलो योगदान छ जस्तो लाग्छ मलाई होइन। त्यो कारणले पनि म आमालाई आदर्श, प्रेरणा सबै मान्छु। अनि जीवनमा मैले जुन सङ्घर्ष गरेछु, मेहनत गरेछु, सबै त्यही आमाको प्रेरणा हो भन्ने लाग्छ मलाई।
आमाको विशेष कुराहरू हुन त आमा आफैमा पूर्ण हुनुहुन्छ होइन, आमा हरेक सन्तानको लागि स्पेसल हुनुहुन्छ। यहाँले आफ्नो आमालाई सम्झँदा आमाको विशेष कुराहरू के सम्झनुहुन्छ?
उहाँको विशेष कुरा भनेको व्यवस्थापन होइन। अब बुवा धेरै बाहिर बस्नुहुन्थ्यो, अनि घर व्यवस्थापन गर्ने, छोराछोरीलाई पढ्नुपर्छ भन्ने खालको वातावरण बनाउने, प्रेरणा दिने, त्यस्तो खालको एकदमै ठुलो छ। अनि दुःख नदेखाउने के, पटक्कै दुःख, त्यति बेला त धेरै दुःख हुन्थ्यो, दुःख नदेखाउने। अनि त्यो सबैसँग हाँसी खुसी जीवनयापन गर्नुपर्छ, सबैसँग चाहिँ सम्बन्ध राम्रो पार्नुपर्छ भन्ने खालको। अनि दुःख एकदम लुकाउने, सुख सबैसँग हाँसेर त्यो जीवन बिताउने। मैले अब आफू अहिले हामी महिला अधिकार कर्मी भन्छौँ, हामीभन्दा धेरै माथि एडभान्स हुनुहुन्थ्यो जस्तो मलाई महसुस हुन्छ। किनभने जस्तो अब हाम्रो त्यति बेला कति अब मिन्स बार्नुपर्ने होइन, त्यस्तो बार्नुपर्ने, अनि फेरि अब कोही गीतहरू नाचहरू अब त्यति बेला रत्यौलीहरू त्यस्तो हुन्थ्यो, त्यो केटाहरूले गीत गाएको ठाउँमा पनि सबभन्दा पहिला नाच भन्ने कि, त्यो कारणले पनि मलाई नाच्न पनि एकदमै एकदम मजा लाग्छ। त्यो मेरो एउटा हबी पनि भएको छ कि। अनि त्यो एकदम स्वतन्त्र छोडिदिने। अनि पढ्न कति अब आफन्तहरूले चाहिँ अब मैले एसएलसी पास गर्ने बित्तिकै पनि ए छोरीलाई धेरै पढायो भने त यो बिहा गर्न गाह्रो हुन्छ, छिटो पढाइदिनु भन्ने आफन्तहरू पनि हुन्छन् नि होइन। तर उहाँले कहिले पनि त्यस्तो भन्नु भएन, उहाँलाई बिहा गरिदिनुपर्छ भन्ने खालको कसैले अलिकति पढ्दै जाँदाखेरि कुरा गऱ्यो भने अलिकति अगाडि चाहिँ बढ्नुहुन्थ्यो, तर मैले चाहिँ पढ्नुपर्छ भन्ने, पढोस् भन्ने खालको चाहिँ थियो।
जन्मलाई आमाको अमूल्य then र मृत्युलाई शाश्वत सत्य मानिन्छ। तर उनलाई आफ्नी आमा गुमाउँदाको पीडा महसुस गर्दा पनि मुटु फुल्छ र भक्कानिन्छिन् अझै पनि।
एकदम हामी चाहिँ एकदम एट्याचमेन्ट, म कान्छी छोरी भएको भएर हरेक सन्डे चाहिँ मेरो स्याटरडे र सन्डे छुट्टी हुन्थ्यो। अनि सन्डे चाहिँ अब आउँछ भनेर त्यो पर्खालमा हेरेर बस्ने, त्यो मलाई एकदम मिस हुन्छ। म तिजमा गएको थिएँ होइन, अनि तिज मनाउन गएको बेलामा ज्वरो आइरहेको रहेछ, बिरामी भइराख्नु भएको रहेछ। अनि सँगै हामी अलि अलि सन्चो नभएपछि एउटा बेडमा म, एउटा बेडमा आमा सुतेर चाहिँ राति गऱ्यौँ। अनि भोलिपल्ट बिहान चाहिँ हस्पिटल लाने भनेर उहाँलाई पाटन हस्पिटल लाने भन्ने थियो। अनि लग्दा लग्दै अनि गाडीमा दाइले चाहिँ दाइको गाडीमा राखेर हामी लाँदै थियौँ। अनि मैले चाहिँ यस्तोमा हातमा यस्तो समातेको थिएँ कि त्यस्तो अब हामी चाहिँ चेकअप भन्ने टाइपले सोचेर गएको थियौँ होइन। अनि त्यो गाडी गर्ने लाइसेन्स दिने त्यहाँ छ नि, त्यो के भन्छ एकान्त कुना, त्यहाँ पुगेपछि चाहिँ अनि एकचोटि बाडुली लाग्यो क्या आमालाई। अनि मलाई त अचम्म लाग्यो होइन, कस्तो बाडुली लाग्यो होला भन्ने सोचेँ। मैले हातले यसरी यहाँ थियो, अनि हात यस्तो समातिरहेको थिएँ। अनि हस्पिटल पुग्यौँ होइन। अनि हस्पिटल पुगेर त्यो उसमा राख्यौँ। राखेपछि डक्टरले चाहिँ हुनुहुन्न भन्यो कि, त्यो क्षण सम्झिँदा चाहिँ एकदम।
काठमाडौँको कलङ्कीमा आफ्नो बाल्यकाल बिताएकी लक्ष्मी परिवारको कान्छी सन्तान हुन्। जीवनका कठिन समयमा समेत अतालिनु हुँदैन भन्ने लक्ष्मीले वैवाहिक जीवनको सुरुवात र सन्तानको हुर्काई सँगसँगै हुँदाहुँदै पनि आफ्नो पढाइलाई पूर्णता दिन हरदम लागि परिरहने धैर्यवान व्यक्ति हुन्।
मेरो चाहिँ अब पढ्दा पढ्दै नै बिहा भयो।
हजुर।
अनि अब पत्रकार एकदम बिजी, मेरो जीवनसाथी होइन कृष्ण मुरारी भण्डारी, उहाँसँग मेरो बिहा भयो। अनि हजुर, मेरो माघी विवाह हो।
माघी विवाह थियो? हजुर।
अनि जस एकदम ह्याप्पी लाइफ चाहिँ ह्याप्पी। अनि मेरो आमालाई एकदम ज्वाइँ एकदम मन पर्थ्यो, उहाँ चाहिँ जे सबैको प्यारो। अनि बिहा भयो। बिहा भएपछि अब जीवन भनेको प्लान बिना हुँदो रहेछ कि होइन, कति प्लान बिना नै हुँदो रहेछ। मेरो चाहिँ बिहा गरेको एक वर्षभित्र नै बोनिता जन्मिसकेको थिएँ। अनि त्यस्तो अब अनि म चाहिँ कलेज जाँदाखेरि पनि प्रेग्नेन्ट थिएँ होइन। अनि मलाई एकदम लाज लाग्थ्यो, अनि ओढी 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 जान्थेँ उसलाई। प्रेग्नेन्ट, म प्रेग्नेन्ट हुँदाखेरि पनि अब ओढी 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 कलेज जान्थेँ। अनि त्यसरी पढेँ। अब कतिले चाहिँ अब ऊ जन्मिसकेपछि पनि म 2-3 महिना, 2 महिना 3 महिना हुँदाखेरि एक्जाम हुन्थ्यो। अनि त्यो एक्जाम हुने बेलामा म अब जोइन्ट फ्यामिलीमा बस्न अलिक गाह्रो हुन्थ्यो नि। अनि हुन त मेरो हस्बेन्डले एकदम हेरिदिने, त्यो मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो।
सपोर्ट गर्ने हुनुहुन्थ्यो।
तर पनि जोइन्ट फ्यामिलीमा भएपछि अब कोठामा बसेर पढ्न अप्ठ्यारो महसुस गर्थेँ। अनि म हरेक एक्जाममा चाहिँ कलङ्की जान्थेँ कि। अनि मेरो आमाले हेरिदिनुहुन्थ्यो होइन, आमाले नै अब हेरिदिएपछि ढुक्क होइन, ढुक्क हुन्थ्यो। अनि कहिलेकाहीँ त्यही 2 महिना 3 महिनाको बच्चा छोडेर म ट्युमा, अब त्यहाँ चाहिँ अब धेरै नोटहरू लेखाएर मात्र पढाउने हुन्थ्यो नि त। अनि ट्यु जान्थेँ, त्यहाँ किताबहरू खोज्थेँ, अनि त्यहाँ पढ्थेँ। अनि पढेर आउँदाखेरि 2-3 घन्टा त्यहाँ बिताएर आउँदा बच्चा एकदम रोएको हुन्थ्यो कि, एकदम रोएर उभा हुन्थ्यो। अनि मलाई आमाले चाहिँ भन्नुहुन्थ्यो कि लहेर मलाई कतिले यस्तो बच्चा रुवाई रुवाई पनि के पढ्या होला भनेर भन्यो मलाई भन्नुहुन्थ्यो। आमालाई पनि पीडा हुन्थ्यो क्या त्यो, अब छिमेकी आफन्तहरूले त्यस्तो भन्दा चाहिँ पीडा हुन्थ्यो। तर मलाई चाहिँ अब यो मेरो महत्त्व हो भन्थ्यो, भन्ने लाग्थ्यो। जस्तो उसलाई चाहिँ अब यो सानो हुँदाखेरि रुगा लाग्ने बित्तिकै निमोनिया हुन्थ्यो क्या। अनि श्रीमानले हेर्नुहुन्थ्यो होइन, श्रीमानले हेर्ने भएर म बिहान कलेज गइहाल्थेँ कि। अनि कहिलेकाहीँ कलेजबाट आउँदाखेरि ऊ स्याहाँ स्याहाँ गरेर बसेको हुन्थ्यो। अनि घर परिवार आफन्तले चाहिँ यस्तो बच्चा बिरामी छोडेर पनि पढ्नुपर्ने के हो यस्तो भन्नुहुन्थ्यो।
पढ्नुपर्ने
अनि मलाई चाहिँ त्यति बेला एकदम पीडा हुन्थ्यो क्या। अनि मेरो दुई नै कुरा इम्पोर्टेन्ट छ क्या, मेरो बच्चाको स्वास्थ्य पनि एकदमै महत्त्वपूर्ण होइन, अब मेरो पढाइ पनि महत्त्वपूर्ण, म दुइटैलाई महत्त्वपूर्ण मान्थेँ।
पढाइ।
त्यति बेला पीडा चाहिँ हुन्थ्यो, तर पनि मलाई एकदम विश्वास, मलाई भन्दा बढी मेरो श्रीमानले चाहिँ हेर्नुहुन्छ भन्ने विश्वास लाग्थ्यो। अनि उसलाई हतार पतार डक्टर कहाँ लानै पर्थ्यो। अनि त्यसरी लगेर त्यसरी चाहिँ जीवन चाहिँ यसरी मैले पढ्ने काम पनि सँगसँगै गरेँ।
बोनिता र उनको संस्थाले अभियानको रूपमा नै सुरु गरेको पोषण र महिनावारी मालाका कारण छोटो समयमै उनीहरूको कामले उचाइ छुन थालिसकेको थियो। बोनिता र उनको संस्था सोचाइले लिड 2030 च्यालेन्ज पुरस्कार समेत हात पारिसकेका छन्। दिगो विकास लक्ष्य नम्बर 2 को भोकमरी विधा अन्तर्गत 100 देशका 1200 प्रतिस्पर्धीहरूलाई पछि पार्दै सोचाइले सो पुरस्कार बापत 50,000 अमेरिकी डलर पुरस्कार जितेको थियो। फरक सोचले सोचाइलाई फरक बनायो। यही फरक सोचले समाजमा फरक काम गरेर बोनिताहरूले सबैको मन मात्र जितिरहेका छैनन्, अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि एकपछि अर्को गर्दै हात पारिरहेका छन्। आमा लक्ष्मी नेउपाने र छोरी बोनिताको ममताको थप सन्दर्भसहित आउने नै छौँ। त्यसअघि एकैछिनको विश्राम।
बीबीसीले हरेक वर्ष समाजमा प्रभाव छोड्न सफल महिलाहरूमध्ये 6वटा क्याटेगोरी तयार पार्दै 100 महिलाहरूको सूची सार्वजनिक गर्ने गरेको छ। पृथ्वी, ज्ञान, नेतृत्व, रचनात्मकता, खेल तथा परिचय गरी 6 प्रकारमा विभाजन गर्दै 100 महिलाहरूको सूची सार्वजनिक गरिएकोमा बोनितालाई यसपटक ज्ञानको श्रेणीमा राखिएको थियो। पेसाले महिला अधिकार कर्मी रहेकी बोनिता आफै पनि उच्च आत्मबल भएकी महिला हुन्। गोरखापत्र संस्थानका अध्यक्ष कृष्ण मुरारी भण्डारीकी जेठी सुपुत्री बोनिता शर्मा। काठमाडौँमा जन्मिएकी बोनिताको बाल्यकाल सुखद रह्यो। बाल्य अवस्थामा निमोनियाले सताउने समस्या भएकी बोनिता ज्ञानी र लजालु स्वभावकी थिइन्।
सानै हुँदाखेरि म चाहिँ स्कुल, म भाइ बहिनी हामी सँगै स्कुल जान्थ्यौँ। मैले बिहान उठ्दाखेरि चाहिँ त्यो 5 बजेतिर भान्सामा ट्याङटुङ आवाज आइसकेको हुन्थ्यो होइन। त्यो चाहिँ उहाँले अब बिहान उठेर सबैको लागि खाना बनाएर अनि त्यसपछि बिहान 2 आवर्स पिकेमा क्लास गएर अनि त्यसपछि फेरि जब पनि स्टार्ट गर्नुभएको थियो हामी स्कुल जान थालिसकेपछि भने। अनि फेरि जब गरेर अनि बेलुका आएर अनि फेरि खाना बनाएर सबैलाई खुवाउँदाखेरि त त्यो कति आवर्स, 24 आवर्समा त 18 आवर्स त उहाँको त्यो काममै जान्थ्यो भन्ने खालको चाहिँ मैले त्यही बेलैदेखि चाहिँ फिल चाहिँ गरेको थिएँ कि होइन।
फेरि बेलुका खाऊ।
अब जस्तो अरूहरूले हेर्दाखेरि चाहिँ अब बच्चाहरूलाई वास्ता नगरेर गयो भन्ने खालको हुन्थ्यो होइन। तर सानैदेखि चाहिँ मैले त्यो फिल चाहिँ गरेको थिएँ क्या, त्यो स्ट्रगल किन गरिराख्नु भएको छ भनेर।
कसको लागि रहेछ त्यो स्ट्रगल? छोराछोरीको लागि?
एउटा त एज एन इन्डिभिजुअल उहाँ एउटा ह्युमन हो भनेर आफ्नो लागि गर्नुभयो होइन। अनि एउटा आफू वुमन इम्पावर्ड छ भने उसले आफू आफ्नो आउने पुस्ता, आफ्नो वरिपरि पनि त्यो फिल चाहिँ गराउन सक्ने चाहिँ पावर हुन्छ एउटा वुमनमा। त्यस्तो खालको हामीले आदर्श व्यक्तित्वहरू देख्न पायौँ भने हाम्रो लागि पनि एउटा इक्जाम्पल हुन्छ। त्यसले उहाँले जे आफ्नो लागि गर्नुभयो त्यसले चाहिँ एउटा रिपल इफेक्ट क्रिएट गरेर आफ्नो फ्यामिली र आफूभन्दा बाहेकको समाजमा पनि एउटा इक्जाम्पल चाहिँ सेट गर्छ।
स्वतन्त्र तरिकाले आफ्नो बालापन बिताएकी बोनिता आफ्नो आइडलको रूपमा आफ्नी आमा लक्ष्मीलाई लिन्छिन्। आफ्नी आमाको सङ्घर्ष, हजुरआमाको सङ्घर्ष हेरेर नै केही गर्न आवश्यक ठानेकी बोनिता पनि अन्य युवा जस्तै अमेरिका हानिने सोचमा थिइन्। अमेरिकाले भिजा नदिँदा अब यतिमा सीमित रहन्छु कि के हो भन्ने सोचेकी उनी सानो उमेरमा प्रभाव जमाउन सफल युवा हुन्।
अब सानोमा चाहिँ म अब पढाइमा चाहिँ मेरो म्याथ्स र साइन्समा चाहिँ म अलि विक थिएँ होइन। अनि त्यो बेला राति 10 बजेसम्म त्यो होमवर्क गराउनलाई होइन त्यसरी उठेर अब गाली गरेर सिकाउनु भएको थियो होइन। अनि अर्को अब जस्तो हस्टेल चाहिँ म कहिले पनि त्यसरी बसेको छैन, तर एसएलसी बेलामा चाहिँ 3 महिना जति मात्रै हस्टेल बस्दाखेरि अनि त्यहाँ ठ्याक्क हाम्रो एउटा भिजिटर्स डे भनेर आमाले चाहिँ त्यो बेला, मा भन्छु म, माले चाहिँ त्यो खानेकुराहरू चाहिँ हस्टेलमा ल्याइदिनु भएको थियो। अनि त्यो बेला त्यहाँबाट छुट्टिने बेला रुवाबासी भएर घर जानुभएको थियो होइन। अनि त्यो पछि चाहिँ जस्तो 11-12 पछि मैले भिजा अप्लाई गराएको थिएँ होइन, त्यो मेरो चोइस थियो, त्यो फ्रिडम पनि मलाई दिनुभएको थियो कि मैले के गर्नु मन छ त्यो गर्न पाउने। सो त्यो बेला भिजा नपाइसकेपछिको मैले चाहिँ होइन यो मेरो डेड एन्ड हो, मैले चाहिँ हारेँ अब भन्ने खालको फिल हुँदाखेरि फेरि मलाई ब्याक टु ल्याउने, सपोर्ट दिएर ल्याउने चाहिँ फेरि हुनुहुन्थ्यो आमा बुवा नै होइन।
भनेपछि भिजा अप्लाई नगर्दासम्म चाहिँ म बाहिरै जान्छु भनेर करियर बाहिरै खोजिएको रहेछ होइन?
हजुर, किनभने मैले त्यही देखेको थिएँ। अहिले हाम्रो कति 2.5 मिलियन जति युथहरू अपर्च्युनिटीको लागि बाहिर हुनुहुन्छ, म पनि त्यही भिडमै थिएँ। अनि आफ्नो एम पनि बाहिर जाने, अब त्यहाँ त होइन बोटमा पैसै फल्ला जस्तो खालको सोच थियो सानो हुँदा त होइन। अनि त्यहाँ जाने, कमाउने, त्यहीँ सेटल हुने खालको थियो। तर त्यो असफलताले चाहिँ तर एउटा नयाँ होइन ढोका खोलिदियो अथवा मेरै आँखा पनि खोलिदियो कि।
पब्लिक हेल्थबाट मास्टर्स गरिसकेकी बोनिताले समाज सेवाकै लागि जागिर छोडेर social change makers and innovators अर्थात् सोचाइ नामक संस्था खोलेर पोषण तथा महिला हेल्थको क्षेत्रमा कदम चालेर 2 पटक समेत अवार्ड पाइसकेकी छिन्।
2016को एन्डतिर मैले चाहिँ पब्लिक हेल्थ र न्युट्रिसनको सिधाएको छु मैले ब्याचलर्स र मास्टर्स। सो मलाई चाहिँ यही फिल्डमा चाहिँ मेरो प्यासन छ भन्ने चाहिँ धेरै पहिल्यै थाहा भएको थियो। जब म समुदायहरूमा जान्थेँ, त्यहाँका महिला दिदीबहिनीहरूसँग कुरा गर्थेँ, बच्चाहरूको अवस्थाहरू देख्थेँ। मै त्यो ठाउँमा चाहिँ एउटा एज अ टिनेजर चाहिँ प्रिभिलेज थिएँ भने एउटा मै जस्तो किशोरी चाहिँ अलरेडी बच्चा पाएर होइन कति स्वास्थ्य समस्याहरूबाट चाहिँ ऊ गुज्रिरहेको देखिसकेपछि त्यसलाई चेन्ज गर्नुपर्ने प्यासन त्यही बेला फिल भएको थियो। 2016मा चाहिँ म र मेरो तीनजना अरू साथीहरूको हामी टिम मिलेर चाहिँ लुबुमा गएर एउटा अध्ययन जस्तो गर्दाखेरि अथवा त्यहाँ मान्छेहरूसँग इन्टरेक्ट गर्दाखेरि कुपोषणको कस्तो विकराल अवस्थाहरू चाहिँ हामीले देख्न पायौँ। जबकि त्यो लुबु भनेको टाढा होइन, यहीँबाट एकदमै नजिकै हो। त्यहाँ पनि त्यस्तो किसिमका समस्या देखिसकेपछि त्यसलाई समाधान गर्न के गर्न सकिन्छ भनेर हामी एउटा युवाकै समूह चाहिँ गठन गऱ्यौँ, सोचाइ भनेर। सोचाइबाट चाहिँ हामीले पोषण माला र महिनावारी माला भन्ने यो दुई किसिमका मालाहरू बनाएका थियौँ। सुरुमा चाहिँ पोषण मालाको आइडिया हामीले समाजमा यसरी नै भेट्दा आमाहरूसँग कुरा गर्दै गर्दा निकालेको आइडिया हो। यो हामीले नै सृजना गरेको माला हो। यो मालामा चाहिँ 21वटा बिट्सहरू छन्। हरेक रङको चाहिँ अर्थ हुन्छ कि, जस्तो यहाँ अङ्कहरू छन् होइन, जसले बच्चाको उमेर बुझाउँछ 0, 6, 9, 12, 24 भने रङहरूले चाहिँ खानेकुराको प्रकार, जस्तो सेतो भनेको आमाको दुध, खैरो भनेको अन्न बाली, पहेँलो भनेको दाल गेडागुडी, हरियो भनेको हरियो सागसब्जी फलफुल र निलो भनेको पशुजन्य आहार। हाम्रो त एउटा कल्चरल भ्याल्यु पनि छ नि त यस्तो मालाहरू लगाउने। सो आमाले यो हरदम लगाएर चाहिँ कुन उमेरमा के खुवाउनुपर्छ भनेर चाहिँ याद पनि गराउन सकियोस् भनेर चाहिँ यो एउटा सिम्पल टुल त्यसरी निकाल्यौँ हामीले। र त्यसपछि चाहिँ हामीले 2019को यो मेमा चाहिँ लिड 2030 च्यालेन्ज भनेर यो 100वटा देशको 1200 प्रतिस्पर्धीबाट चाहिँ हाम्रो यो आइडिया र हाम्रो कार्य चाहिँ पुरस्कृत भएर हामीले $50,000 पनि जित्न सफल भयौँ होइन। यो चाहिँ विश्वभरिकै कम्पिटिसनमा चाहिँ हामीले अब नेपाललाई यो भोकमरीको अन्त्यको लागि चाहिँ युवाले यस्तो गर्न सक्छ है भन्ने इक्जाम्पल दियौँ। र रिसेन्टली चाहिँ हामीले गरेको कार्यहरूलाई नै त्यसरी एक्नोलेज गरिदिनु भएर होला होइन, अहिले चाहिँ बिबिसीको 100 वुमेन भनेर चाहिँ 100 मोस्ट इन्फ्लुएन्सियल प्रभावशाली महिलाहरूको चाहिँ लिस्ट निकाल्ने गर्छ हरेक वर्ष बिबिसीले। यो वर्ष चाहिँ म पनि त्यसमा छनौट भएको छु।
बाल्यकालदेखि नै फरक सोच राखेर अघि बढेकी बोनिता यसपटक बीबीसी जस्तो विश्वको प्रतिष्ठित सञ्चार माध्यमको नजरमा परिन्। नेपाली बालबालिकामा परेको कुपोषणको असर र त्यसबाट मुक्ति दिलाउने बोनिताले खेलेको भूमिका चान्चुने रहेन। उनको यो कर्मबाट धेरै नेपाली अनभिज्ञ भए पनि बीबीसीको नजरमा परिन् बोनिता। विश्वको 100 प्रेरणादायी महिलामा छानिनु चान्चुने कर्मले हुन्न पनि, तर उनले खेलेको भूमिकालाई बीबीसीले प्रेरणादायी ठान्यो। समाजसेवा सहज होइन, जटिल विषय नै हो। त्यसमाथि पनि किशोरी अवस्थामा बोनिताले रोजेको बाटोले नेपालका धेरै बालबालिकाको उद्धार मात्र भएको छैन, धेरैले जीवन पनि पाएका छन्। धेरै युवाहरू खाडीदेखि लिएर विदेशी भूमिमा पसिना बगाइरहँदा बोनिताको बाटो भने फरक रह्यो। त्यही फरक बाटोले बोनितालाई बीबीसीको सम्मानको लहरमा उभ्याएको छ। बोनितालाई सही बाटो देखाएर देशभित्रै एक फरक सन्तान बनाउन महत्त्वपूर्ण योगदान दिनुहुने आमा लक्ष्मी नेउपानेलाई हाम्रो नमन। समाजलाई परिवर्तन गर्न सक्छु भन्ने लक्ष्य लिएर एउटा सही गन्तव्य तय गरेकी बोनिता शर्मालाई सफलताको थप शुभकामना। उनको कर्मले कुपोषणको शिकार बनिरहेका मात्र नभई भोकमरीको चपेटामा परेकाहरूले राहत पाउँदै आएका छन्। त्यसमाथि महिनावारी हुँदा नेपाली किशोरीहरूले विद्यालयदेखि समाजमा भोग्नुपर्ने पीडा र अपमान विरुद्ध पनि बोनिता र सोचाइले विशेष भूमिका निभाउँदै आएको छ। आमा लक्ष्मी नेउपानेको असल सन्तान मात्र नभई नेपाल आमाकै असल छोरी बन्ने अभियानमा लागेकी बोनिताको बाँकी यात्राको सफलताको कामना गर्दछौँ हामी र आफ्नी छोरीलाई सही मार्ग देखाएर नेपाली समाजका लागि नै असल छोरी बनाउन योगदान दिनुहुने आमा लक्ष्मी न्यौपानेप्रति हाम्रो नमन। आमा श्रृङ्खला आजलाई यति नै। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदर गर्दै आफ्नो कर्तव्य पनि पुरा गर्नुहोला। म सरिता लामिछाने भने बिदा हुन्छु। नमस्कार।